गर्ने केटीको मोबाइलै नखोल्ने, दिन दहाडै तपाईँको मान्छे हामी चाहिँ नि चाह्यौँ भनेदेखि हामीले मान्छे मारेर चाहिँ नि उ गरेर होइन हो त्यो।
गोली ठोक्दा नि भइगयो नि त्यसो त, मान्छेले सिधै गोली ठोक्यो होइन, राजनीतिक दलदेखि लिएर पुलिस प्रशासनमा मिलाउँदा भइगयो नि।
हजुर, त्यो 11 वर्षको केटीलाई फेरि चाहिँ त्यहाँबाट चढेर हेरौँ सक्छ कि सक्दैन। अनि त्यो एउटै महिलाले सल पनि काट्ने, सबलाई पनि समातेर खाटमाथि राख्न सक्ने सम्भव हो कि होइन?
दर्शकबिन, अञ्जली गौतमको हत्या या आत्महत्या, दर्शकबिन हामी घटनास्थलकै कुरा गर्छौँ, जहाँ चाहिँ काभ्रे जिल्लाको चौरी देउराली गाउँपालिका वार्ड नम्बर 3 घटनास्थलकै कुरा गर्छौँ। आत्महत्या गरियो या हत्या भन्ने खालको विषय उहाँकै सम्बन्धित मान्छेसँग कुरा गर्छौँ। दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नु होला, विषयमा उहाँसँगै कुरा गर्छु। नमस्ते।
नमस्ते, मेरो प्रेम गौतम, म अञ्जली गौतमको काका।
हजुरको नाम? काका। तपाईँले अन्याय भएको महसुस गर्नुभएको छ कसरी?
जस्तै तपाईँको चाहिँ जुन दिन घटना घट्यो, अञ्जली गौतमले आत्महत्या गरेर मरी भनेर चाहिँ हामीलाई खबर आयो होइन।
हजुर
जस्तै तपाईँको चाहिँ हामी घटनास्थलमा पुग्दाखेरि प्रशासन र माइती पक्षको रोबर बिना नै सल काटेर सबलाई चाहिँ खाटमा लडाएर राखेको अवस्था थियो।
हजुर हजुर हजुर
त्यो चाहिँ तपाईँको चाहिँ माओवादीको भातृ सङ्गठन अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय उपाध्यक्ष तथा बागमती प्रदेशको इन्चार्ज दुर्गा सिंह लामाको घरमा घटेको घटना भएको कारणले गर्दाखेरि उहाँ के भन्नुहुन्छ, दुर्गा सिंह लामा के भन्नुहुन्छ भने मैले नकाट भन्दा भन्दै श्रीमतीले गएर काटी भन्ने कुरा गर्नुहुन्छ होइन।
हजुर।
अनि श्रीमतीले म एक्लैले सल काटेको र अनि लास पनि समातेर लगेर खाटमाथि राखेको भन्ने कुरा गर्नुहुन्छ। त्यो कुरा सम्भव छैन। त्यो मैले मात्रै भनिराखेको छैन। राष्ट्रिय महिला आयोगको चाहिँ प्रतिनिधि चाहिँ घटनास्थलमै जानुभयो। घटनास्थलमा हेर्दाखेरि पनि एउटै महिलाले, उहाँ 40-50 किलोको महिला हुनुहुन्छ, 75 किलोको चाहिँ लास छ, त्यो दुईवटा हातले चाहिँ यसरी सल काटेको भन्नुहुन्छ उहाँले, यसरी मैले दुईवटा हातले सल काटेको भन्नुहुन्छ, एउटा कैँचीलाई अनि त्यो चट्ट गरेर चाहिँ काटेको भन्नुहुन्छ होइन। अनि त्यहाँबाट चाहिँ फेरि मैले नि लासलाई पनि समातेर खाटमाथि राखेको भन्नुहुन्छ। त्यो कुरा सम्भव छैन, एक नम्बर।
दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू।
दोस्रो, त्यो चाहिँ आत्महत्या गरिएको भनेको रुम चाहिँ नि त्यो कोठा बन्द थियो। अनि 11 वर्षको बालिकाले चाहिँ माथि छतबाट गएर अनि त्यो चाहिँ फेरि माथि छतबाट गएर त्यो छतबाट तल जाने ठाउँमा चाहिँ भर्याङ छैन। भर्याङ नभएको ठाउँमा हाम फालेर गएर चाहिँ मैले खोलेको भनेर चाहिँ हामीले त बच्चीलाई सोधेको छैन, हामीलाई सोध्न पाएको छैन। उनीहरूको भनाइअनुसार चाहिँ त्यो बच्चीले खोलेको भनेको छ। हामीले के भन्यौँ त भन्दाखेरि ल ठिक छ, त्यो बच्चीले खोलेको हो भने एकचोटि चाहिँ पुलिस अथवा चाहिँ राष्ट्रिय मानव अधिकार आयोग अथवा राष्ट्रिय महिला आयोगको रोबरमा ती बच्चीलाई फेरि त्यो ठाउँबाट चाहिँ गएर हेरौँ न होइन, त्यो हाम्रो त चित्त बुझ्ने काम त हुन्छ नि भन्दाखेरि त्यो पनि गर्न मानिएको छैन।
ठिकै छ, तपाईँको भतिजी होइन एउटा झुन्डिरहेको अवस्थामा भेटियो,
हो, भेटिएन, झुनिरहेको अवस्थामा भेटेको भए त यो चाहिँ यो हामी यस्तो चाहिँ पिरलै गर्दैनथ्यौँ नि। उसलाई चाहिँ नि सल काटेर तपाईँको चाहिँ खाटमा लडाइरहेको अवस्थामा भेटेको, खोइ झुन्निएको भनेको न
मतलब झुन्डिएको हो भनेर तपाईँलाई प्रमाणित गर्नु खोज्यो, तर तल खाटमा लडिरहेको थियो लास।
लडिरहेछ, न झुन्निएको एउटा न फोटो पनि छैन होइन, केही पनि छैन, मात्रै चाहिँ नि झुन्निएको थियो। हामीले सल काटेर चाहिँ गऱ्यौँ, त्यो पनि फेरि एउटा महिलाले सल काटेको भन्छन्, उनीहरूले फेरि लास समातेर लगेर खाटमाथि राखेको भन्छन्। यो चाहिँ नि पत्याउने खालको कुरा छैन कि।
होइन, कुरा त त्यहीँ फुस्किसकेको रहेछ।
हो, त्यसले
अनि किन प्रशासन किन ढिलाइ गरेका? यी कानुनी क्षेत्रका जो पुलिस प्रशासन हुन्छ, त्यहाँका बुद्धिजीवी होला, त्यहाँका जनप्रतिनिधिहरू होला, त्यहाँको किन ढिलो सुस्तै गरिरहेको होला त्यहाँ?
हामीले यही त कुरा बुझिराखेका छैनौँ नि। तपाईँको चाहिँ राष्ट्रिय महिला आयोग घटनास्थलमा गएर आएर उसले प्रतिवेदन पनि राष्ट्रिय महिला आयोगले बयान लिन बोलाउँदाखेरि जस्तै के त्यो मृतक केटीको ससुरा श्रीमान र त्यो 11 वर्षको केटी जसले गएर चाहिँ ढोका खोल्या भने हो, उसलाई बयान लिन बोलाउँदाखेरि बयान लिनसम्म उनीहरू चाहिँ राष्ट्रिय महिला आयोगमा बयान दिनसम्म आएनन् होइन। अनि राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ तुरुन्त चाहिँ यो चाहिँ दोषीलाई चाहिँ हिरासतमा लिएर अनुसन्धान गरियोस् भनेर चिठी पठाउँदाखेरि पनि दोषीलाई अहिलेसम्म कसैलाई पनि हिरासतमा लिएको छैन। अनि अर्को कुरा म तपाईँलाई के भन्छु भने त्यति बेला हामीले चाहिँ यो घटना शङ्कास्पद छ, यहाँ चाहिँ हामी यो दोषीलाई हिरासतमा लिएर कारबाही नगर्ने हो भने हामी लास दिँदैनौँ, लास लान दिँदैनौँ भन्दाखेरि चाहिँ नि हामीले कसलाई दोषी भन्यो त मृतक केटीको सासू ससुरा र श्रीमान माथि हामीलाई शङ्का छ, उनीहरूलाई हिरासतमा लिएर अनुसन्धान गर्ने हो भने मात्रै हामी लास जान दिन्छौँ भनिसकेपछि इन्सपेक्टर सजिना श्रेष्ठको नेतृत्वमा गएको चाहिँ टोलीले चाहिँ उनीहरू तिनैजनालाई समातेर पुलिसको गाडीमा हालिसकेपछि हामीलाई नि के लाग्यो भने साँच्चै अब उनीहरूलाई चाहिँ पक्रेर चाहिँ अनुसन्धान गर्ला भन्ने हामीलाई लागेको थियो। त्योबाट हामी लास चलान गर्न दियौँ। तर त्यो चाहिँ बेलुकै त्यो दिन बेलुकै धुलीखेलमा ल्याएर उनीहरूलाई छोडिएछ। जस्तै त्यहाँबाट चाहिँ राति हिँड्यौँ हामी होइन, त्यही 10-11 बजेको थियो हामी त्यहाँबाट हिँड्दाखेरि 1 बजी त्यतिसम्म।
ए, प्रशासनले त्यस्तो पनि गर्यो।
जस्तै हाम्रो अगाडि चाहिँ त्यहाँ गाउँमा समात्यो, उनीहरूलाई गाडीमा पनि हाल्यो, तर धुलीखेल ल्याएर चाहिँ छोडिदियो। हेर्नुहोस्,
दर्शकबिन, यहाँ सुनिहाल्नु होला, हाम्रो पुलिस प्रशासनले पनि यो भिडियो देख्दै हुनुहुन्छ।
तपाईँहरूले यस्तो काम नगरिदिएको भए कम्तीमा नि पीडितले न्याय पाउँथ्यो र तपाईँले आँखामा छारो हान्ने किन काम गर्नुभयो? जहाँ चाहिँ बाट चाहिँ पक्रेर लानुभयो, ढोडी खेलमा छोडिदिने काम तपाईँहरूले गर्नुभयो। यो काम जनताको आँखामा छारो हाल्ने काम, धेरै मानिसहरू पीडितमा छन् भन्ने यसैबाट पनि थाहा हुन्छ। तपाईँहरूले पक्रेर चाहिँ अनुसन्धान सुरु गर्नुपर्ने थियो, तर भएन त्यो।
हो, त्यो एउटा कुरा। अनि अर्को कुरा जस्तै त्यहाँ त्यो गाउँपालिकाको चौरी देउराली गाउँपालिकाको गाविस अध्यक्ष नेकपा माओवादी केन्द्रबाट जितेको दिननाथ गौतम, दिननाथ गौतमले त कमसेकम पनि हामी त पीडित पक्ष छौँ, हामीलाई राखेर अथवा चाहिँ उनीहरूलाई पनि राखेर चाहिँ के भएको हो सत्य तथ्य छानबिन होस् होइन, पीडितले पनि न्याय पाओस् भनेर समन्वय गर्ने हो कि उल्टै दिननाथ गौतमले मेरो भतिजोलाई फोन गरेर थर्काएको छ, खबरदार त्यहाँ पीडितलाई सहयोग गरौला तिमीहरूले, यसमा राजनीतिकरण गरौला भनेर चाहिँ थर्काएको छ। भन्दाखेरि तपाईँको चाहिँ एउटा गाउँपालिकाको प्रतिनिधि जस्तो अध्यक्ष जस्तो मान्छेले उल्टै
ए मतलब त्यो घटना भएको घर के नेताको घर हो?
नेताको घर हो, माओवादी केन्द्रको चाहिँ नि मैले भने नि तपाईँलाई, माओवादी केन्द्रको अखिल नेपाल शिक्षक सङ्गठनको चाहिँ नि केन्द्रीय उपाध्यक्ष तथा बागमती प्रदेशको इन्चार्ज दुर्गा सिंह लामाको घरमा घटेको घटना हो। त्यो भएको कारणले गर्दाखेरि त्यो गाउँपालिकाको चाहिँ माओवादीबाट जितेको गाविस गाउँपालिकाको अध्यक्ष दिननाथ गौतमले उल्टै हामी पीडित पक्षलाई फोन गरेर धम्काइराखेको छ।
यहाँ तपाईँहरूले बुझ्नुभयो कुरा, जहाँ चाहिँ नेताको घरमै घटना घट्छ, जहाँ चाहिँ वाडा अध्यक्ष पनि माओवादीको नेता नै छन् होइन, त्यसमाथि चाहिँ राजनीतिकरण भयो कि यहाँ नाता कृपावादले गर्दाखेरि यो घटना ढाकछोप गर्नु खोजेको देखिन्छ।
हो हो
यहाँ तपाईँले भन्नुभएको अनुसार चाहिँ होइन, कम्ती पनि पुलिस प्रशासनले चाहिँ त्यहाँका जनप्रतिनिधि भनेको एउटा जनताको सेवक हुन्, हामी यसरी बुझ्छौँ।
हजुर
जहाँ चाहिँ जनतालाई सेवा गर्नुपर्छ है भनेर चाहिँ जनताले भोट दिएर उहाँहरू चाहिँ कुर्सीमा पुगेको हुन् र सत्य तथ्य को चाहिँ पीडित हो भन्ने छानबिन गर्नुपर्छ।
हजुर
तर म नेता हुँ, मैले जे पनि गर्न सक्छु भन्ने खालको यो भावना छोडिदिनुहोस् र पुलिस प्रशासनबाट नि त्यस्तै खालको एउटा सङ्केत भएको छ।
भयो। त्यो उहाँ होइन, उहाँहरूले जस्तै भनौँ न हाम्रो अगाडि चाहिँ पक्राउ गर्नुभयो, गाडीमा हाल्नुभयो होइन, धुलीखेल ल्याएर छोडिदिनु भयो होइन।
यो त
अनि त्यहाँबाट अर्को कुरा त तपाईँलाई म भन्छु, जस्तै त्यहाँ त्यो घटनास्थलमा केटीको मोबाइल त अब केटी मरिहालिन् बरामद गर्ने कुरै भयो, केटाको मोबाइल बरामद गरिएन होइन। नगरिसकेपछि घटना घटेको पाँचौँ दिनमा धुलीखेलमा चाहिँ आएर चाहिँ प्रमुख जिल्ला अधिकारीको कार्यालयमा हामीले चाहिँ विरोध गरेपछि बल्ल केटाको मोबाइल चाहिँ जफत गरियो। अनि मैले डिएसपी कार्यालयमा गएर, डिएसपी हरि खतिवडा हुनुहुन्छ होइन, उहाँलाई नै मैले चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि तपाईँहरूले त्यो दिन चाहिँ किन केटाको मोबाइल बरामद गरिएन भन्दाखेरि हाम्रो त्यतातिर ध्यान पुगेन छ भन्ने चाहिँ कुरा गर्नुभयो। भन्दाखेरि एउटा मृत्यु भएको छ, मान्छे मरेको छ, यति चाहिँ नि तपाईँको चाहिँ नि लाचारी ढङ्गले हाम्रो त्यहाँ ध्यान पुगेन छ भनेर चाहिँ उहाँले चाहिँ भनिराख्नु भएको छ क्या। हेर्नुहोस् है, त्यसले गर्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगले उहाँहरूलाई चिठी लेखेको छ, दोषीलाई चाहिँ हिरासतमा लिएर चाहिँ अनुसन्धान गरियोस् भनेर, त्यो पनि उहाँ मान्नुहुन्न।
डिएसपीले के भन्छ?
अब हामी अनुसन्धान गर्दैछौँ भने यतिसम्म कि जस्तै केटीको मोबाइल अहिलेसम्म पनि खोलेको छैन।
कति भयो मृत्यु भएको केटीको?
मृत्यु अब जस्तै घटना घटेको 2078 साल असोज 30 गते हो, अब आज चाहिँ एक महिना पनि बढी भइसक्यो, अहिलेसम्म केटीको मोबाइल खोलेको छैन।
कति भयो? भनेपछि यो केटीको मोबाइल चाहिँ चेक गर्नुपर्छ, कोसित कुरा गर्यो होइन, त्यहाँदेखि त्यसबाट नै पत्ता लाग्छ नि त।
हो हो
तर किन ढिलो सुस्तै भइरहेछ त यो?
हो हो, त्यही त। अनि अर्को कुरा हामीले के गर्यौँ त भन्दाखेरि तपाईँ चाहिँ हाम्रो छोरीले, हाम्रो केटीले चाहिँ दसैँभन्दा अगाडि 15 अगस्तमा चाहिँ 15 अगस्त 2021 चाहिँ उसको साथीलाई म्यासेज पठाएको रहेछ के। जस्तै अब यो चाहिँ तपाईँको 18 वर्षको केटीलाई 28 वर्षको केटाले भगाएर लगेको हो होइन, एउटा चाहिँ उमेर पनि नपुगेको केटीलाई। अनि हाम्रो छोरीले चाहिँ म्यासेज पठाएर के भनेको रहेछ भने जस्तै केटाकेटी यहाँ काठमाडौँमा बस्थे होइन, मेरो दाइले त तपाईँको चाहिँ केटालाई राम्रो होस् भनेर केटाको नाउँमा चाहिँ सहकारीबाट चाहिँ लोन लिएर ट्याक्सी पनि निकालिदिएको रहेछ, केटाले ट्याक्सी चलाउने होइन, हाम्रो छोरी यहीँ काठमाडौँमा बस्ने होइन। अनि त्यहाँबाट चाहिँ यो छोरा केटाकेटीको बिचमा चाहिँ मनमुटाव छ, यो चाहिँ खटपट छ भन्ने कुरा चाहिँ दुवै परिवारलाई थाहा रहेछ, जस्तै थाहा रहेछ पहिल्यैदेखि, छिमेकीहरूलाई पनि थाहा छ यो कुरा होइन।
थाहा छ, छिमेकीले पनि थाहा छ। अनि यति थाहा हुँदै हुँदै अनुसन्धानको घेरामा राख्नुपर्छ। अनुसन्धान त हो, आखिर जेल होइन नि त, अनुसन्धान त गर्न सकियो नि त।
हो त्यही हामीले त्यही त भन्यौँ त, हामीले के भन्यौँ त भने अनुसन्धान गरेर अदालतमा पेश गरियोस्। भोलि अदालतले यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूको आत्महत्या दुरुत्साहन गरेको चाहिँ प्रमाण पुगेन भन्यो भने त हामी सौला नि त। तर हिरासतमै नलिने, अनुसन्धानै नगर्ने, केटीको मोबाइलै नखोल्ने होइन, अब त्यो
यो सब हेर्दा त पक्कै पनि मिलिमत्तो छ कि भन्ने खालको सबैको आशंका छ यसमा।
होइन।
त्यहाँमाथि पनि अब जस्तै राष्ट्रिय महिला आयोगले बयान लिन बोलाउँदाखेरि राष्ट्रिय महिला आयोगमै नजाने भनेको चाहिँ हामी नि सरकार हो, हामीले जे गरे पनि हुन्छ, यहाँ कसैले बोलाउँदैमा जानुपर्छ भन्ने छैन भन्ने खालको भएन र भनेको।
नजानु।
यदि उनीहरू निर्दोष छन् भने त जे भएको हो घटनास्थलमा त्यही वास्तविकता चाहिँ महिला आयोगमा आएर बताउन मिल्दैन।
एउटा कुरा, काभ्रे जिल्ला चौरी देउराली गाउँपालिकामा चाहिँ वार्ड नम्बर 3 मा कोही पत्रकारहरू छैन?
गाउँपालिका पत्रकारहरू त्यति बेला त अब मैले काभ्रेको धेरै पत्रकारहरूलाई चाहिँ यो विषयमा भनेको छु होइन, उहाँहरूले चाहिँ हामी आर्टिकल लेखिदिउँला भन्नुहुन्छ, लेख्नु भएन। बरु अन्नपूर्ण पोस्टको चाहिँ एकजना म्याडम हुनुहुन्छ, उहाँले लेखिदिनु भयो होइन। अब काभ्रेको मैले जस्तै तपाईँलाई नामै भन्नु पर्ला, पत्रकार हुनुहुँदो रहेछ, उहाँलाई पनि मैले भनेको हो होइन। अनि काभ्रेको चाहिँ त्यहाँ उहाँहरूले हुन्छ हामी आर्टिकल लेखिदिउँला भन्नुभएको छ, अहिलेसम्म लेखेको छैन।
के भन्नुभयो त उहाँले?
उहाँहरूले चाहिँ एउटा पत्रकार सम्मेलन गर्नुहोस् काभ्रेमा आएर भन्ने कुरा गर्नुभएको छ।
होइन, यो घटना के यो एउटा भैँसी मरेको होइन, गाई मरेको होइन, यार मान्छे मरेको छ, किन पत्रकारदेखि माथिल्लो तहसम्म किन अनि यस्तो खालको लापरवाही किन भइरहेको छ त? तपाईँलाई कस्तो लाग्छ?
यही त मैले बुझिराखेको छैन नि, यो यतिसम्मको लाचारीपना, यतिसम्म यो त दिनदहाडै तपाईँको चाहिँ मान्छे हामी चाहिँ नि चाह्यौँ भनेदेखि हामीले मान्छे मारेर चाहिँ नि उ गर्न होइन।
गोली ठोक्दा नि भइगयो नि त्यसो त, मान्छेले सिधै गोली ठोक्यो होइन, राजनीतिक दलदेखि लिएर पुलिस प्रशासनमा मिलाउँदा भइगयो नि यो खालको।
हो त्यो हजुर, त्यही त छ त। अब चाहिँ न्याय पाउन सक्ने अवस्था देखिएन, यति हुँदाखेरि पनि अहिलेसम्म पनि हिरासतमा लिएको छैन होइन। अब हामीले भनेको चाहिँ यो विषयमा अनुसन्धान गरिदियोस्। हामीले के भनेको भने त्यो 11 वर्षको केटीलाई फेरि चाहिँ त्यहाँबाट चढेर हेरौँ, सक्छ कि सक्दैन। अनि त्यो एउटै महिलाले सल पनि काट्ने, सबलाई पनि समातेर खाटमाथि राख्न सक्ने सम्भव हो कि होइन, त्यो विषयमा अनुसन्धान गरियोस्। अनि त्यहाँबाट अर्को कुरो चाहिँ हाम्रो छोरीले चाहिँ तपाईँको 15 अगस्त 2021मा चाहिँ उसको साथीलाई म्यासेज पठाएर चाहिँ यो चाहिँ नि केटासँग मेरो कुरा मिल्दैन, खालि झगडा मात्रै पर्छ होइन, म त उसँग चाहिँ बस्नै सक्दिनँ यार भनेर चाहिँ म्यासेज पठाएको छ कि होइन।
ए
सानोमा बिहा गरेर मैले दुःख पाइछु होइन, अब के गर्ने, अब यति बेला बुद्धि नपुगेपछि, सानोमा बुद्धि नपुगेपछि भनेर चाहिँ गुनासो गरेर उसको साथीलाई चाहिँ गरेको छ। र अनि प्लस हाम्रो छोरीले चाहिँ त्यो केटाले अर्को केटीसँग बसेर फोटो खिचेको, अर्को यसरी ऊ यसरी अर्को केटीसँग हिँड्छ भनेर पठाएको फोटो पनि पठाएको छ क्या। अनि हामीले के भन्यौँ त भने त्यो केटीलाई पनि बोलाएर चाहिँ अनुसन्धान गरियोस् न होइन।
होइन, यति धेरै प्रमाण तपाईँले पेसिसक्नुभयो होइन, र एउटा दोस्रो कुरा त्यो एउटा सानो नानी अरे त्यो माथि छतदेखि चढेर गएको अरे।
हो गएको हो। 11 वर्षको नानीले माथि छतबाट गएर चाहिँ त्यो झुन्डिएको ठाउँमा चुकुर लगाएको थियो भित्रबाट, त्यो नानीले गएर खोलेको भन्छन् होइन। राष्ट्रिय
लु त्यसो भने यसो गर्नु न त, भन्नु नि समाजलाई चाहिँ राखेर पुलिस प्रशासनलाई राखेर फेरि पनि त्यो नानीलाई माथिदेखि चढेर होइन
त्यही हामीले त्यही त भन्यौँ त, त्यही त गर्न मानिराखेका छैन नि त। अब हामीले भने त उनीहरूले मान्दैनन् होइन, उनीहरूले त हामीले भने त मान्दैनन् त, त्यो त पुलिस प्रशासनले भन्नु पर्यो होइन, एउटा चाहिँ समाजले भन्नु पर्यो, महिला आयोगले भने त मान्दैनन्।
होइन पुलिस प्रशासनले पनि भन्नुभयो।
जस्तै महिला आयोगले भन्यौँ हामीले, म चाहिँ डिएसपी कार्यालयमै गएर भनेको छु, महिला आयोगले पनि भन्यो त्यो कुरा, महिला आयोगले प्रतिवेदनै बुझाइदिएको छ राष्ट्रिय मानवाधिकार आयोगलाई होइन। महिला आयोगले के भनेको छ भने एक त तपाईँको चाहिँ त्यो केटी माथिबाट गएर खोल्न सक्ने सम्भावना छैन, उनीहरू त स्थलगतै अनुगमन गर्न गएको छ नि त, त्यो घटनास्थलमै गएको छन् नि त उनीहरू। एउटा दोस्रो कुरो चाहिँ जो जसले एउटै महिलाले सल पनि काटेको लासलाई पनि आफैले समातेर खाटमाथि राखेको भन्छन्, त्यो पनि सम्भव छैन भनेर म अनुगमन त्यो महिला आयोगको टोली चाहिँ नि घटनास्थलमा गएर आएर धुलीखेलमा डिएसपी कार्यालयमा मेरै अगाडि भनेको छ त।
दर्शकबिन यहाँ सिधै अन्दाज लाउन सक्नुहुन्छ जहाँ चाहिँ यहाँ चाहिँ तल्लो तहदेखि माथिल्लो तहसम्मको मिलोमतो छ कि भन्ने खालको हामीलाई शङ्का लागिरहेछ भनेर उहाँको आरोप छ। किनकि तपाईँले काम गर्दा जनप्रतिनिधिले र पुलिस प्रशासन इलाकाले काम गर्दाखेरि पीडितलाई ध्यान दिनुपर्छ। पीडितले नै न्याय पाउने असम्भव भयो भने कसरी चाहिँ न्याय कानुनमा चाहिँ बराबर हुन्छ, तपाईँले आफै सोच्नुहोस्। त्यसैले हाम्रो नेपालमा टायर पड्काउनेदेखि अड्काउनेसम्म गरिरहेछ यो नेपाली जनताले। तपाईँहरूले यस्तै खालको कार्यहरू गरेर पीडितलाई चाहिँ नगरेको काम गरेर चाहिँ यो खालको सिर्जना भइरहेको छ।
त्यही घरको अर्को एउटा घटना पनि म तपाईँलाई भनिदिन्छु। त्यो उनीहरूले चाहिँ छोरी बनाएर पालेको रहेछ, यो सिन्धुपाल्चोकको एकजना चाहिँ महिला, यो उहाँ मोक्तान समथिङ, मैले उहाँको नाम बिर्सेँ, तपाईँलाई म आवश्यक पऱ्यो भने दिउँला। उहाँ अहिले दुबईमा हुनुहुन्छ। उहाँले पनि तपाईँको चाहिँ एकचोटि यो डियर कल्याण मार्फत चाहिँ दिनुभएको थियो, अडियो नै सबै एकदम भाइरलै भएको थियो। उहाँले के भन्थ्यो, त्यो केटीले के भनेको थियो भने, के दिएको थियो भने उसलाई कसरी यातना दिइन्थ्यो, ऊ चाहिँ राति गएर चाहिँ ओडारमा पनि सुती, माथि डाँडामा गएर पनि, मृतकले होइन, त्यो अर्को होइन होइन होइन, त्यो अर्को एकजना केटी छोरी बनाएर पालेको त्यही घरमा, त्यही घरमा अर्को एकजना चाहिँ छोरी बनाएर पालेको केटीले पनि तपाईँको डियर कल्याण मार्फत त्यो घरमा चाहिँ कसरी यातना दिइन्थ्यो भनेर चाहिँ सबै चाहिँ भाइरल भएको थियो।
के दिनुभएको थियो? ए ए त्यो मृतक होइन, मृतक चाहिँ त्यस्तो खालको ए त्यही घरको केटी, बुझ्यो।
पछि बुझ्दाखेरि चाहिँ भिडियो होइन अडियो भाइरल भएको थियो।
भिडियो भाइरल भयो त्यो अडियो।
त्यो केटी चाहिँ अहिले नेपाल बस्न नसकेर दुबई गएर बसेकी छिन्।
तपाईँ सम्पर्क गर्न चाहनुहुन्छ भने म सम्पर्क गराइदिन्छु। मेरो उहाँसँग कुरा पनि भयो, मैले चाहिँ मेरो नि कुरा भयो। उहाँले भन्दाखेरि त्यो घरको कुरै नगर्नुहोस् अङ्कल, म त्यो घरको त म कुरै गर्न चाहन्न भन्ने चाहिँ कुरा गर्नुहुन्छ त्यो बहिनीले होइन। भन्दाखेरि उनीहरूको इतिहास यस्तो छ कि तपाईँ एउटा छोरी बनाएर राखेको मान्छेलाई पनि चाहिँ यातना दिएर पिटेर देशमै बस्न नसक्ने अवस्था बनाएर चाहिँ देश छोडेर हिँडेको छ होइन। अब बुहारीले आत्महत्या गरेर मरी भने त ल ठिक छ त, तपाईँको चाहिँ त्यो झुन्डेकै अवस्थामा चाहिँ अझ साँच्चै भन्ने हो भने त तपाईँको चाहिँ त्यो प्रहरी र माइती पक्षको रोबर बिना त्यो घटनास्थललाई किन खुल्ला गरिएको?
दर्शकबिन, नेपालमा बलात्कार र हत्या हिंसा दिनौँ जघन्य अपराध बढिरहेछ। नेताहरू चाहिँ चुनावको पछाडि दौडिरहेछ। दर्शकबिन, कुनै न्याय र निसाफको कोही हिसाब छैन, तर पनि नेपालमा के भइरहेछ त? सक्दो सेयर गर्नुहोला र दोस्रो फलोअपमा आउनेछौँ। दर्शकबिन, तिनजुरे अनलाइनको सञ्चालक म देवेन्द्र लिम्बू बिदा हुन चाहन्छु। दोस्रो भिडियोमा भेटौँ। हस्त नमस्ते, सेवारो।